अन्याय इन्ट्री भयो साथीहरू। जस्ट फिल the weather. 40 डिग्रीको गर्मीदेखि आउँदाखेरि कस्तो आनन्द भयो होला साथीहरू। अब यहाँ घोडा चढ्नै पर्दैन साथीहरू, किन भन्दाखेरि मेरो बाइकमा म आफैलाई घोडा चढेको फिल भइरहेछ। के देखाउँदैछ घोडाले यो? ओइ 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 ओइ, स्पिडमा नआऊ भनेको होइन? स्पिडमा नआऊ भन्दैछु, स्पिडमा आयो फेरि। सिधा हुँदैन म भन्दैछु नि, सिकाएको अनुसारले मान्दैन अनि बिस्तारै टर्निङ गर्दै गर्दै आउनु भनेको सिधै।
भन्नु।
So hello guys, this is my bro PK र today I have a big announcement for you. त्यो चाहिँ के भन्दाखेरि चाहिँ, so we are having stone challenge every Saturday होइन। र फर्स्ट एडिसन चाहिँ हाम्रो भर्खर सकेको थियो अस्ति शनिबार होइन। त्यसमा चाहिँ अब हामीले स्टोन च्यालेन्ज गरेर भिडियो पनि युट्युबमा अपलोड गरिसक्यौँ। अब तपाईँहरूले चाहिँ युट्युबमा गएर आफ्नो फेभरेट स्टोनरलाई चाहिँ भोट गर्न सक्नुहुन्छ है। र त्यो दिन 6जना स्टोनर थियो। अब कमिङ स्याटरडे सेकेन्ड एडिसन फेरि हुँदैछ है। र सबैजना पनि if you're around Birtamod सबैजना आइदिनु होला र स्टोन च्यालेन्जमा भाग लिइदिनु होला होइन। र यो हाम्रो भर्खर सुरु भएको स्टोन च्यालेन्जलाई चाहिँ अलिकति के भन्नु, त्यसको लेभल अप गर्नुलाई पनि मद्दत गरिदिनु होला होइन। सो त्यही हो। र आज हामी
अङ्कलको नयाँ पाइडल।
र अब यहाँ म बोल्दैछु, नयाँ पाइडल भन्दै देखाउँदैछ है। अब त्यही हो। अब म के भन्दै थिएँ बिर्सेँ। त्यही हो, आज हामी एज युजल मर्निङ राइडमै छौँ। अब सन्तोषले पाइडल किन देखायो भने सन्तोषले चाहिँ मेरो पाइडल किनेको छ क्या 20,000 रुपियाँमा, मैले चाहिँ नयाँ प्याडल किनेको 30,000 रुपियाँमा है त साथीहरू। ल जाउँ। र थापागाजी लडेर अब टी ब्रेक गर्दैछ मोबाइल हेर्दै।
A few moments later.
So alright साथीहरू, यतिखेर दिउँसोको बज्दैछ 11:15 र यति गर्मी छ, यस्तो बवाल गर्मी छ होइन, 5वटा घाम लाग्यो जतिको छ। सो त्यही भएर चाहिँ हामी यसो शीतल खानुलाई चाहिँ कन्यामतिर जाँदैछौँ। कन्याम चाहिँ हामी बाइकमा जाँदैछौँ है त साथीहरू। अति नै गर्मी छ क्या साथीहरू, बाफ्रे 40 डिग्रीभन्दा बेसी छ जस्तो लाग्छ यार मलाई। आम्मामामामा, नुहाउँदाखेरि पनि पसिना कहिले रोकिएन क्या, चिसो पानीले नुहाइरहेको छु, पसिना निस्किरहेको छ। सकिँदैन दिनभरि बस्नु भनेर टाप आज रातभरि पनि सुतेको छैन। 1 बजेसम्म बाफ्रे गर्मीले बिजोग बिजोग, बल्ल 1 बजेपछि चाहिँ मिलाएको छु क्या। अनि बिहान चाहिँ एकछिन साइक्लिङ गरियो, अनि त्यसपछि घर गएर फ्रेस भएको त बाफ्रे पसिनै रोकिदिँदैन क्या। त्यसपछि लु हुँदैन भनेर चाहिँ अनि चल्दै गएको जे होस् 1-2 घन्टा चाहिँ आराम हुन्छ कन्याममा साथीहरू। सो अलर्ट साथीहरू, इलाम जिल्ला चाहिँ टेक्यो है, अनि अलिकति धुम्म धुम्म हुँदै जाँदैछ, शीतलको महसुस हुँदै जाँदैछ, चर्को घामले हामीलाई छोड्दैछ, हुस्सुले हामीलाई पक्र्दैछ। यति नजिकमा यस्तो फरक वेदर here. आमामामा, सो अलर्ट साथीहरू, finally we are at Max Paradise. दिदी नमस्ते। तल त 5वटा घाम लागेको छ नि। सो म्याक्स दाजुकोबाट पनि हल्का पानी सानी खाएर निस्क्यौँ है हामी। यति आनन्द छ इलाम गेटमै मौसम है। अब तल गर्मी थियो भन्ने कुरै बिर्सिसक्यौँ कि हामी यहाँ आइपुग्दाखेरि। साथीहरू तपाईँ कतिको गर्मी ठाउँबाट हेरिरहनु भएको छ है, यहाँ हाम्रो भिडियोबाट चाहिँ चिसोको फिल लिएर हेरिदिनु होला। बाटो बढ्दैछ कन्यामको। सो एट the moment हामी चाहिँ कुटी डाँडा आइपुगिसकेको छौँ साथीहरू। अनि कुटी डाँडा आइपुग्दाखेरि चाहिँ पानीले छिच्याउन थालिसकेको छ हामीलाई। शनिबार मन्दिर जाने बाटो, प्रवेशद्वार।
क्या दामी वेदर भेट्यो साथीहरू, पानी चाहिँ नपरिदियोस्। र हाँसपोखरी आइपुग्यौँ है। अन्याम इन्ट्री भयो साथीहरू, अन्याम इन्ट्री भयो। सँगै बाटोहरू पनि अलिक मधुरो मधुरो देख्नु थालेको छ। इनफ्याक्ट यहाँदेखि त बाटै देख्नु छोड्यो। एन्ड this is रमाइलो, यो भनेको चाहिँ रमाइलो हो। यहाँ चाहिँ भर्खर पानी रोकिसकेको छ साथी, हामी चाहिँ अलिकति लकी नै परेको छौँ होइन। हामी आउनुभन्दा अगाडि पानी परेर रोकिसकेको छ। हामीलाई अहिलेसम्म चाहिँ पानीले भेटेको छैन, यस्तो छिटाछिटी मात्रै हो। च्याप्प ढाक्छ हुस्सुले, फेरि छ्याङ्गै खोलिदिन्छ। बाटो त राम्रै भिजिरहेको रहेछ। सो आज हामीले भ्यूहरू चाहिँ देख्नु नपाइने भइदियो नि, तर वेदरको इन्जोय चाहिँ हामीले लिनु पाइने भइदियो साथीहरू। Just feel the weather. 40 डिग्रीको गर्मीदेखि आउँदाखेरि कस्तो आनन्द भयो होला साथीहरू। हामी के यो कन्याम लेखेको बोर्डमा जान्छौँ? कन्याम लेखेको बोर्डमा जान्छौँ? नजाने है। अति घुमिसकेको हो क्या साथीहरू यहाँ। अब फोटोसोटो पनि कति खिच्नु है, मोबाइल ग्यालरी फुल छ हाम्रो जुडुवा बाइक अरे। अब जस्ट हामी राइडको फिल दिनु मात्रै आएको हो। अब यहाँ सुकुटी खानु मन लागेको छ क्या मलाई आज। रोक्ने कहाँ, सुकुटी मिठो त अगाडिको। हामी लपडाँडातिर पुग्छौँ नजाने। यसो शीतल हामीले खाइसक्यौँ साथीहरू, यही हो रमाइलो। मिठो शीतल, मिठो शीतल। यति भएपछि मिठो शीतल, अनि भरे गएपछि फेरि त्यही गर्मीमा बस्नु छ। सो फर्स्टमा हामी बाइक पार्क गरिदिउँ। अब यहाँ घोडा चढ्नै पर्दैन साथीहरू, किन भन्दाखेरि मेरो बाइकमा म आफैलाई घोडा चढेको फिल भइरहेछ। यहाँ चाहिँ घोडा टन्नै छ है साथीहरू। दाजुहरू घोडा चढौँ घोडा चढौँ भन्दै हुनुहुन्छ, तर अब मलाई घोडा चढ्नु उनै परेन क्या। के देखाउँदैछ घोडाले यो? सो आफ्नो बाइकै घोडा जस्तो भयो, अग्लोमा चढेर बल्ल बल्ल होचोमा आएको जस्तो फिल भइरहेछ। एकछिन हिँडेरै रमाइलो गरौँ। सो आजको इन्भाइरोमेन्ट हाम्रो कन्यामको पानी छिटा छिटा परिरहेको अवस्था छ। यहाँ गर्मीको फिल केही पनि छैन साथीहरू, यति आनन्द छ नि। सो साथीहरू हामी साइक्लिङमा आउँदाखेरि चाहिँ त्यो पोर्सन जाने गर्थ्यौँ होइन, त्यो माथिको डाँडा। सो माथिको डाँडा जाने गर्थ्यौँ र हामी यतापट्टि लप डाँडालाई हेर्थ्यौँ भने सो हामी यसो बाइकमा गाडीमा आउँदाखेरि चाहिँ यो पोर्सन आएर हामी उतापट्टि हेर्ने गर्छौँ क्या। सो अझ भ्यूहरू चाहिँ माथि लप डाँडामा गएपछि चाहिँ अझ राम्रो देखिन्छ। सो माथि जाने कि नजाने? भड्याङ चढ्नु अल्छी लागिरहेछ साथीहरू। हामी जस्ट वेदरको इन्जोय, वेदरको चिल फिल दिइरहेको छौँ। यस्तो मजा आइरहेछ। यस्तो हेर्नु चाहिँ मजा आउँछ साथीहरू, बाहिर केही देखिँदैन तर मान्छे चाहिँ डराइरहेको हुन्छ क्या।
ए अँ, देखेँ देखेँ।
यहाँ चाहिँ पुरै साइकल रहेछ, 1 2 3 4 5 6वटा जाइन्टको सेम कलर। ल यो चाहिँ रेन्टमा है, यहाँबाट लिएर हामी कन्याम टुर गर्न सकिन्छ यसो आधी घन्टा एक घन्टाको लागि। सो अब खाजा टाइम, जसमा चाहिँ थुक्पा विथ सुकुटी खाँदैछ है, म चाहिँ सुकुटी र चिउरा। ल टेस्ट गरिदिउँ त साथीहरू।
सुकुटी चाहिँ यस्तो मिठो होइन, यस्तो मिठो सुकुटी थियो, त्यही भएर अर्को प्लेट पनि भनेको छु क्या। मजा आयो सुकुटी खान आज। ल सेकेन्ड प्लेट पनि आयो त हाम्रो मिठो सुकुटी। लसुन कत्रो हो, आमामामामा। सुषमा चाहिँ लास्टै सेलरोटीको भोगी छ, यता सेलरोटी खान थालेछ। अनि यहाँ चाहिँ फेरि खतरै सेलरोटी बनाउँछ साथीहरू, ठुल्ठुलो। सो अलराइट साथीहरू, अब हामी टन्न नास्ता सास्ता खाएर अब फेरि रिटर्न ब्याक हुँदैछौँ। अब यहाँ हाम्रो अर्ग्यानिक लिची खानु थाल्यौँ अब हामीले। कस्तो छ दाजु यो लिची? भुलियो? ल ठिक छ। यो लिची भनेको उहीँ तलतिर बारीको, र दिदीले पनि खाँदै हुनुहुन्छ लिची। ल साथीहरू, बाइक चढेको स्टाइल चाहिँ हेर्नु है। यहाँनिर यो स्टाइलले बाइक चढिँदैछ। यता पछाडि चाहिँ कुर्सी छ, सोफा। ल दाजु जाउँ। दाजुले भिडियो बनाइदियो भन्नुहुन्छ क्या। भयो। ल दिदी गएको, ल गएको। तनाव छ साथीहरू बाइक चढ्नुलाई। अब होप्सेमा एकछिन अनिल दाजुकोमा फेरि सर्ट ब्रेक ट्याक्क लाएर। कन्यामदेखि घर पुगुन्जेल त बाफ्रे बाफ्रे कति ठाउँमा स्टपेज हुन्छ हौ हाम्रो। आम्मामामामा। सो साथीहरू, यो चाहिँ हाम्रो साइक्लिङमा बिहान बिहान यसो चिया खाने ठाउँ है। सो यहाँ चाहिँ हामी आइपुगिसकेको छौँ अलरेडी। सो यहाँ चाहिँ यस्तो टाइपको टेबल छ है। ए दाजुलाई पानी पनि ल्याउनु भन्नु पर्थ्यो यार। एकछिन 5 मिनट्स ब्रेक।